दुई प्रकारका हुन्छन्, मानसिक र शारीरिक। श्रम गर्ने व्यक्तिको हामीले सम्मान गर्नुपर्छ। मानसिक श्रममा डाक्टरले उपचार गर्ने, इन्जिनियरले घर, विद्यालय र अन्य ठाउँको डिजाइन गर्ने हुन्छन् र मानसिक शारीरिक श्रममा मानिसहरूले आफ्नो बल लगाएर गर्छन्, जस्तै घर बनाउने, विद्यालय बनाउने, अन्य आदि।
मलाई पो ढोक भयो। नसक्ने ल्याउनु मैले गरेँ। साँच्ची ल्याउनु।
श्रमलाई हामीले सानो ठुलो भन्नु हुँदैन। हामीले गाउँघरमा पनि श्रम गर्नुपर्छ र हामीले गाउँ छात्रले गाउँघरमा आफ्नो घरको काम गर्दा समाजका मानिसले के के भनेका हुन्छन्, तर पनि हामीले वैदेशिक रोजगारमा गई तिनै कामहरू गरेर आफ्नो सपना साकार गरेका हुन्छन्। त्यसकारण हामीले श्रमको सम्मान र इज्जत गर्नुपर्छ। कुनै पनि श्रम सानो ठुलो हुँदैन र आरणमा काम गर्ने व्यक्तिले हाँसिया कोदालो बनाइरहेका हुन्छन् र हामीले भन्छौँ त्यो काम कति दुखो, त्यहाँ काम गर्ने मानिस कति भोलो, तर पनि आरणमा काम गर्ने व्यक्तिले तिनै सामग्रीहरू बनाइदिएनन् भने हामी कृषि पेसा गर्ने व्यक्तिलाई आफ्नो काम गर्न गाह्रो हुन्छ र हामीले श्रम जस्तो पनि गर्नुपर्छ भन्दैमा चोरी डकैतीहरू गर्नु हुँदैन। हामीले श्रमको सम्मान गर्नुपर्छ। यति भन्दै म मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु।
भाग लिन पाउँदा आफूलाई भाग्यशाली ठानेकी छु र यसै गरी म मेरा केही विचारहरू तपाईँसँग सम्बन्धित गर्न चाहन्छु। श्रम भने सामान्य कुरामा श्रम भन्नाले काम गर्दा गरिने मेहनत भनेर बुझिन्छ। श्रमले हाम्रो प्रतिष्ठा र इज्जत बढाउँछ। श्रम गर्ने मानिसको जहिले पनि सम्मान हुन्छ। श्रम दुई किसिमको हुन्छ, एउटा शारीरिक र एउटा मानसिक।
हो यिनीहरू दुइटालाई टिप्नु त नि सफल र सुदीप अगाडिका बोलेनन् के।
शारीरिक श्रम बल लगाएर गरिन्छ भने मानसिक श्रम बुद्धि लगाएर गरिन्छ। जस्तै कि बाटो खन्ने, भारी बोक्ने, खेतीपाती गर्ने जस्ता यी श्रमहरू चाहिँ शारीरिक श्रम हुन् भने गीत गाउने, लेख्ने, कथा लेख्ने, अरू कथा लेख्ने, पढाउनेहरू चाहिँ मानसिक श्रममा पर्दछन्। जस्तै कि सन्दर्भमा भानुभक्त आचार्यले भनेका थिए, जिउँदै मर्या भनी नाम कसको, उद्यम बिना बित्छ काल जसको। जिउँदै मरेको मानिस जसलाई भनिन्छ जसले श्रम गर्दैन र उसले आनन्ददायक जीवन जिउन चाहन्छ। श्रम गर्नाले हामी एकदम हामीलाई एकदम फाइदा पनि हुन्छ र श्रमको उद्देश्य चाहिँ हाम्रो आवश्यकता पुरा गर्नुपर्ने हो। यसै गरी म सन्दर्भमा एउटा हजुरलाई कविताको एउटा श्लोक भन्न चाहे। जब श्रम अनि मेहनतले लिन्छ आकार, हामी सबैका सपना बन्छ साकार। गरौँ मेहनत र बनाऊ उपकारी, सक्रिय भए गरौँ भविष्यको तयारी भनेर म भन्न चाहन्छु। यसै गरी मेरा केही भनाइ, अब मैले हजुरहरूको सामनामा मेरो श्रमको बारेमा केही विचारहरू भन्न पाएँ, त्यसैलाई मलाई खुसी लाग्यो र यसै गरी म मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु।
2080 साल 10 महिना 26 गते हुने गइरहेको वक्तृत्व कलामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। अब म मेरो शीर्षक छ श्रमको सम्मान र सहयोग। श्रम भन्नाले काम, श्रम भन्नाले मानिसको जीवन धान्न गरिने मेहनत बुझिन्छ। श्रम दुई प्रकारका हुन्छन्, मानसिक श्रम र शारीरिक श्रम। मानसिक श्रममा दिमाग लगाएर गरिने काम भनेर बुझिन्छ। मानसिक श्रममा जस्तै डाक्टरले दिमाग लगाएर जाँच्ने, इन्जिनियरले घर पाटो वा विद्यालय बनाउने र शारीरिक श्रममा किसानले बल लगाएर काम खेतीपाती गर्ने र डकर्मी सिकर्मीले नि बल लगाएर नै काम गर्ने। र जस्तै किसान बिरामी भएको बेला डाक्टरले जाँचिदिन्छ र डाक्टर भोकाएको बेला किसानले उत्पादन गरेको खानेकुरा खानिदिन्छ र एक पेसा गर्ने मान्छेले अर्को पेसा गर्ने मान्छेलाई हेप्नु हुँदैन। र जस्तै हाम्रो गाउँघरमा दाइ दिदीहरूले भाँडा सफा गर्ने, टोयलेट सफा गर्ने, कपडा
कपडा धुने जस्ता काम गरेर नै वैदेशिक रोजगारमा गएर ठुला ठुला काम गरेर ठुला मान्छे बन्न चाहनुहुन्छ र हामीले श्रमको सम्मान र सहयोग गर्नुपर्छ र म यति भन्दै मेरा शब्द टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।